ल ठिक छ। आजबाट हामी टाइप 2 गर्नेछौँ, जसमा हामीले कस्ट सिट मात्रै बनाउनु पर्ने हुन्छ, जुन लामो फिगर हुन्छ। साउन्ड ठिक छ है? बोल्दैछु आउँछ, बोल्दैछु है, आइरहेको छ? फास्ट फास्ट ल सुरुवात गरौँ। आइरहेको छ? यस, ओके ओके, ल ठिक छ, मैले सुरुवात गरेँ। अब ढिलो नगरी आजको कक्षा सुरुवात गर्न चाहे। कस्ट सिटको आज हामी सेकेन्ड टाइप पढिरहेका छौँ। सेकेन्ड टाइपमा केही नोट्सहरू म तपाईँलाई बताउनेछु। यो नोट्सहरू तपाईँले याद गर्नुभयो, लिनुभयो, बुझ्नुभयो, यसको बारेमा तपाईँहरूले केही मनन गर्नुभयो भने टाइप 2 तपाईँलाई सजिलैसित बुझिएला। यो एउटा यस्तो च्याप्टर हो जसले 8 मार्क्समा 8 मार्क्स नै चाहिन्छ भनेर जिद्दी बनाउनुपर्छ। त्यस्तो च्याप्टर हो जसमा कहीँ कतै पनि मिस्टेक हुने कुनै पनि चान्स हुँदैन। यो दुनियाँको सबैभन्दा सजिलो च्याप्टर हो। तपाईँले यो च्याप्टर बिगार्नु भयो भने फेरि बेकार भइहाल्यो। नोट्स लेखाउन सुरुवात गरेँ, कपी र पेन अगाडि राखेर ड्याङ्की ड्याङ कपी गर्न सुरुवात गर्नुहोस्। तपाईँहरूको कपीमा न्यू होइन टाइप 2 हो है, न्यू होइन टाइप 2 हो, न्यू होइन टाइप 2 हो। कस्ट टेन्डर सिटको type 2, note number first format. जिन्दगीभरि हामी त्यही फर्मेटलाई दोहोऱ्याइरहनेछौँ जुन फर्मेट मैले सुरुवातको दिनबाट आजसम्म लेखाउँदै आइरहेको छु। Serial number, particulars, details, amounts, details, amounts, serial number, particular, details, amounts. ड्याम्की dam लेख्दै गर्नु होला है। रोक भन्दाखेरि पेन छोडिदिने, त्यहीँ चल छोडिदिने पेन। सुन भन्दाखेरि, बुझ भन्दाखेरि सोच्ने, यहाँ हेर्ने, तर लेख भन्दाखेरि गोलीको स्पिडमा रफ्तार, आँखा चिमिक गर्दाखेरि कपी एन्ड पेस्ट सिधा। नोट नम्बर 2, नोट नम्बर 2 यसको मेन पोइन्ट्स लेखाइदिए। मेन पोइन्ट्स भनेको प्राइम कस्ट हुन्छ। प्राइम कस्ट पहिला ओपनिङ स्टकबाट सुरुवात गर्ने, बिचमा क्लोजिङ या मुनि क्लोजिङ स्टक राख्ने भनेको कुरा पनि सुन्दै गर्नु होला है। Purchase, wage, carriage, custom duty सक्यो। नोट नम्बर 3 स्टक, पहिलो नम्बर स्टक र मेटेरियल, पहिलो नम्बर स्टक र मेटेरियल, दोस्रो number stock WIP work in progress, तेस्रो नम्बर फिगर फिनिस गुड्स। यति लेख्नुभयो। फास्ट कपी, मलाई बोर्ड चाहियो, फास्ट कपी गर, 2 सेकेन्डभित्र कपी गर, फास्ट फास्ट फास्ट, अझै फास्ट। अब रोक, पख, सुन अब मेरो कुरा, पहिला सुन्ने, अब छोडिदिने है। रोक सुन भन्दाखेरि पेन छोडिदिने, छोडिदिने, कपी तल छोडिदिने pen. Note number first format, note number first format. Format भनेको के छ? Serial number, particular, details, amounts. याद भएको होला। Serial number, particular, detail, amount, serial number, particular, detail, amount. सबके बात खतम। Note number 2 main points. जसरी टाइप 1 मा मेन पोइन्ट्स प्राइम कस्ट थियो, त्यसै गरी टाइप 2 मा पनि मेन पोइन्ट्स प्राइम कस्ट नै हुन्छ, राखेका छौँ। अब यो कुन किताबमा छ, कुन मेटेरियल हो सर भन्नुहुन्छ भने यो कोर्सको नाम नै self design crash module exam edition भन्ने यो कोर्सको नाम हो। हामीले आफैले लेखेको, आफैले बनाएको, कुनै पनि बुकमा छैन, कुनै पनि मेटेरियल छैन। प्राइम कसलाई मानेको हो? प्राइम कस्ट तपाईँहरूलाई टाइप 1 मा, प्राइम कस्ट तपाईँहरूलाई टाइप 1 मा direct material plus direct wage जोड्दाखेरि सजिलै कुनै पनि बिना मेहनत गरिकन प्राइम कस्ट आउँथ्यो। अब छोड्दै बेटा, त्यसरी आउनेवाला छैन। टाइप 2 हो, अलिकति गाह्रो हो, त्यसरी आउँदैन, यसरी आउँदैन। अब कुनै न कुनै एडिसनल मेहनत लगाउनु पर्छ है, कुनै न कुनै एडिसनल मेहनत लगाउनु पर्छ। कसरी निकाल्ने? यसरी निकाल्ने प्राइम कस्ट। ओपनिङ स्टकबाट सुरुवात गर्ने, क्लोजिङ स्टकलाई लेसमा राख्ने, ओपनिङ स्टकबाट सुरुवात गरेर क्लोजिङ स्टकसम्म पुग्ने, ओपनिङ स्टकबाट सुरुवात गरेर क्लोजिङ स्टकसम्म पुग्ने, क्लोजिङ स्टक चाहिँ लेसमा राख्ने। बिचमा यो सानो स्टोरीको टर्म छ है, purchase, wage, carriage, custom duty, चारवटा चाहिँ हामी एउटा स्टोरीको पोइन्ट्सहरू हो। बुक आउन ढिलो अलिक नगरौँ न, लास्टमा गफ लास्टमा गरौँ है, गफ लास्टमा गरौँ। Purchase, wage, carriage, custom duty कुन चाहिँ स्टोरीको पोइन्ट्स हो भन्नुहुन्छ भने आज स्टोरी नम्बर 1 तपाईँलाई म सुनाउँदैछु। स्टोरी नम्बर 1 तपाईँलाई सुनाउँदैछु। यो कथा हाम्रो पश्चिमतिरको हो। हामीले चाहिँ के गरेको हुन्छ भने एउटा कम्पनी छ हाम्रो, यहीँ छ कम्पनी, यो कम्पनी छ, कम्पनीमा हामी उत्पादन गर्छौँ कुनै प्रडक्टहरू, मानव बिस्कुट या केही पनि प्रडक्ट गर्छौँ। हाम्रो जेनरली सबै ठाउँमा चल्ने चिनी उत्पादन गर्ने कम्पनी हामीले खोलेका थिए। यो अनलाइन क्लासमा आज यो स्टोरी पहिलोचोटि हो, बुझौँ मजाले, नरुनु होला साइडमा, कसै कसैका आँसु आइहाल्छ त्यहाँ, रोक्नु होला, अलिकति धैर्यता राख्नु होला। चिनी उत्पादन गर्ने कम्पनी छ, यो कम्पनीको लागि र मेटेरियल सुगर क्यान उखु चाहिन्छ। के चाहिन्छ बा? उखु चाहिन्छ। अब यहाँनिर एउटा कस्तो रिलेसन बनाएको छ भने मजाले सुन्नु होला है, मजाले सुन्नु होला, माइन्ड डाइभर्ट एक सेकेन्डको लागि पनि नगर्नु होला, फेरि बुझिँदैन कुराकानी। यहाँनिर चाहिँ जति पनि र मेटेरियलहरू ल्याउँछौँ हामी बोर्डर क्रस गरेर ल्याउँछौँ, बोर्डर पार गर्नुपर्ने हुन्छ, बोर्डर पार गर्नुपर्ने हुन्छ, दुई देश बिचको सम्बन्ध यहाँ देखाउनु पर्ने हुन्छ, बोर्डर पार गरेर ल्याउनु पर्ने हुन्छ। अब हामी यदि पश्चिम, हाम्रो बोर्डर कहाँ हो? या चिन हो या भारत हो, इन्डिया। हामीले चाहिँ इन्डिया नजिक छ, त्यसैले हामी यो चिनी ल्याउनको लागि पारी जान्छौँ, इन्डिया जान्छौँ। यो ठुलो देश हो, यो देश हो यो इन्डिया, यहाँ जाने। अब हेर्नु है, विचित्र प्रकृतिको यो स्टोरी छ यसको। हामीले चिनी ल्याउँदाखेरि सबभन्दा पहिला अब गए त्यहाँ, जहाँ चिनी यहाँ उखु हुन्छ, उखु किन्नलाई गए, भारत गए, इन्डिया गए। यो भारत हो, यहाँनिर भारत छ, यहाँ गए। अब के चाहिँ हुन्छ भने पहिलोचोटि यो खेतको मालिक आउँछ, यो खेतको मालिक आउँछ ल, यो खेत हो, यहाँ उखुका बुटाहरू लागेका छन्, कुनै साना छन् कुनै ठुला छन्। यो आयो, यो मोटे इन्डियन मान्छे जुन यो उखुको मालिक हो, ओनर हो। र हाम्रो साइडबाट, कम्पनीको साइडबाट एकजना अर्को व्यक्ति चाहिँ जानुभएको छ उखु खरिद गर्न। यो दुई बिचमा भाइ बहिनीहरू डिलिङ हुन्छ। त्यसपछि फाइनलाइज के हुन्छ भने यो उखु खरिद गर्ने निर्णय हुन्छ, जसको मूल्य हुन्छ पर्चेज प्राइस हुन्छ 1 लाख रुपियाँ। 1 लाख रुपियाँमा हाम्रो उखु खरिद भयो। त्यसैले यहाँनिर पोइन्ट्स लगाउँदाखेरि मैले पहिलो पोइन्ट्स पर्चेज लेखाएको छु। पहिलो पोइन्ट्स के लेखाएको छु? पर्चेज। यहाँ पनि पहिलो पोइन्ट्स के आयो? पर्चेज। अब यो उखुलाई ल्याउनु पर्यो, कहाँ ल्याउनु पर्यो? कम्पनीसम्म ल्याउनु पर्यो। कम्पनी जुन चाहिँ नेपालमा यहाँ छ, नेपालमा छ। अब त्यसो भए यो उखुलाई ल्याउनुको लागि त पहिला चाहिँ काट्नु पर्यो होला नि, नकाटिकन पुरा त्यहाँ चाहिँ पुरै त्यो ट्रकमा हालेर त त्यो जग्गा जमिन सहित त ल्याउनु मिल्दैन होला, काट्नु पर्यो। अब काटिसकेपछि उखुहरू के हुने भयो त? अब भर्टिकल थिए, अब तेस्रा हुने भयो, यस्ता होला कि नहोला? काटिसकेपछि त भुइँमा होला नि यस्ता। काट्दाखेरि फ्रीमा काट्दैन, काट्दाखेरि पनि पेमेन्ट गर्नुपर्ने हुन्छ, काट्दाखेरि पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट कसलाई गरिन्छ? लेबरलाई गरिन्छ। त्यहाँ कर्मचारीहरू पालिँदैनन् के, कर्मचारीहरू हुँदैनन् त्यहाँ। एक दिन एक घन्टाको हिसाबले त्यहाँ काम गर्नुपर्ने हुन्छ, एक दिन दुई दिन 5 दिन। वेज लाग्छ, सेलेरी लाग्दैन। Difference between salary and wage, wage and salary. Wage भनेको ज्याला, सेलेरी भनेको तलब। वेज मजदुर लेबरलाई दिइन्छ, सेलेरी इम्प्लोइ कर्मचारीलाई दिइन्छ। प्रतिदिन अथवा प्रति घन्टाका हिसाबले रकम भुक्तानी गर्नु भनेको ज्याला हो। एक महिना मासिक वार्षिक हिसाबले रकम भुक्तानी गर्नु भनेको तलब हो। त्यसैले यो उखु काटेको व्यक्तिलाई सेलेरी दिइँदैन, वेज तिरिन्छ, वेज। अब यसपछि यो उखु हाम्रो ट्रकमा आयो। अब यहाँ चाहिँ ट्रक हुन्छ, ट्रकमा हामीले ल्याउनु पर्ने हुन्छ। ट्रक होला हेर, ल सिधा यो ट्रक हो। यो ट्रकमा उखु ल्याउनु पर्ने हुन्छ नेपाल। ट्रक के काकाको हुने हो त इन्डिया त्यहाँ कि मामाको हुने हो? कसैको हुने होइन। त्यहाँ पैसा तिर्नु पर्यो। ट्रकलाई तिर्ने पैसाको नाम क्यारेज। ट्रकलाई तिर्ने पैसाको नाम के हो? क्यारेज। ढुवानी शुल्क, सामान एक ठाउँदेखि अर्को ठाउँमा ओसार पोसार गर्दाखेरि लाग्ने शुल्कलाई के भनिन्छ त? ढुवानी शुल्क भनिन्छ, क्यारेज। ठिक, क्यारेज। अब यो ट्रक आइरहेको छ, आइरहेको छ, रोड भएर आइरहेको छ। त्यहाँ चाहिँ तपाईँलाई बोर्डर पार गर्ने बेला ठिक चाहिँ प्रहरीहरूले रोकिहाल्नुहुन्छ। अरे कहाँ से आए रे भन्ला त्यहाँ। अरे सर हामी त उखु लिएर इन्डियाबाट आएको हो भनिन्छ। अब भन्दाखेरि के होला? ए उखु लिएर राख गाडीभित्र आऊ, भन्सारमा राख पास भन्देला। ठिक छ, फेरि राख्नु पर्यो, कर तिर्नु पर्यो, सामान ओसार पसार गर्दैछौँ तिर्नु पर्यो, त्यहाँ राजस्व तिर्नु पर्यो, जसलाई भनिन्छ कस्टम ड्युटी, भन्सार शुल्क। स्टोरी नम्बर 1 को पोइन्ट्स, स्टोरी नम्बर 2 कुनै दिन सुनाउँछु, त्यसमा पनि काम लाग्ने पोइन्ट्सहरू छन्। फरक फरक च्याप्टरहरूमा फरक फरक स्टोरीहरू कथाहरू छन्, तपाईँहरूले सुन्दै गर्नुहुन्छ। यहाँ चाहिँ के भयो भने चारवटा पोइन्ट्स आइसक्यो। Purchase, wage, carriage, custom duty. रट्टा मार, 1 लाखचोटि भन, जबसम्म याद हुँदैन तबसम्म भन। यदि कोही भन्छ सर मलाई पोइन्ट्स नै याद हुँदैन, 1 लाखचोटि पढ याद हुन्छ। लगातार एक महिनासम्म पढ, चारवटा पोइन्ट्स याद हुन्छ। पढ्नु पऱ्यो नि त्यहाँ। तपाईँको माइन्डले एकचोटिमा झप्प हेर्दाखेरि याद हुन्छ भने तपाईँलाई फाइदा होला। यादै हुँदैन भने के छोड्नु पर्यो? पढाइ नै छोडिदियो, पढाइ नै छोडिदियो, कि गर कि मर, पढ्नु पऱ्यो नि, भइहाल्छ। Purchase, wage, carriage, custom duty चारवटा पोइन्ट्स आए। Purchase, wage, carriage, custom duty चारवटा पोइन्ट्स आए। यति कुरा तपाईँलाई थाहा हुनु पर्यो, purchase, wage, carriage, custom duty. त्यसपछि स्टकको बारेमा हेर्छौँ हामी। स्टक भनेको के हो त? यहाँ मैले तिनवटा प्रकृतिको स्टक्सहरू राखिदिएको छु। एउटा भनेको र मेटेरियल हो, कच्चा पदार्थ। कुनै पनि वस्तु उत्पादन गर्ने क्रममा शून्य अवस्थामा रहेको सामानलाई हामी र मेटेरियल भन्छौँ। सामान उत्पादन कार्य सुरु नै भएको छैन, सुरुवात नै गरेको छैन, र मेटेरियल। यसको भाइ बहिनीहरू ओपनिङ पनि हुन्छ, क्लोजिङ पनि हुन्छ। ओपनिङलाई जोड्ने, क्लोजिङलाई घटाउने। Work in progress, WIP, work in progress, काम भइरहेको छ, काम हुँदैछ, काम केही भएको छ, केही हुनु बाँकी छ, कामको सुरुवात भएको छ तर इन चाहिँ भएको छैन, समाप्त चाहिँ भएको छैन। कामको सुरुवात भएको तर फाइनल 100% काम सक्सेस नभएको, केही काम बाँकी रहेको, अधुरो भएको अवस्थालाई हामी वर्क इन प्रोग्रेस भन्छौँ, डब्लुआइपी भन्छौँ, डब्लुआइपी भन्छौँ। डब्लुआइपीमा पनि एउटा ओपनिङ हुन्छ, एउटा क्लोजिङ हुन्छ। ओपनिङलाई जोड्ने, क्लोजिङलाई घटाउने, all opening add, all closing less. यति बुझेको होला है। All opening add, all closing less. मजाले सुन, अहिले मेहनत गर्नुपर्ने अवस्था छैन। म कामहरू दिन्छु, त्यहाँ मेहनत गर्नु होला। फिनिस गुड्स भनेको के हो? अन्तिम तयारी वस्तु। अन्तिम तयारी वस्तु, कुनै सामान बनेको छ, हातमा पऱ्यो भने कपाकप खाए पनि हुने हो, खाने खाएर ए गर्दा पनि भइहाल्यो। तयारी वस्तु, अन्तिम तयारी वस्तु। अब कुनै कामै बाँकी छैन, 100% काम सक्सेस भइसकेको छ, त्यसको नाम हो फिनिस गुड्स अथवा फिनिस स्टक। यसको पनि ओपनिङ हुन्छ, ओपनिङलाई जोड्ने, क्लोजिङ हुन्छ, क्लोजिङलाई घटाउने। यो साथी सक्नुभएको छ है सबजनाले। म अर्को कुरा बताउँछु, कमेन्ट चाहिँ बन्द गरौँ है। तर अर्को छ साउन्ड, अझै साउन्ड प्रब्लम छ, प्रब्लम छ, yes no fast, sound problem छ, यस नो फास्ट। मलाई भन अगाडि बढाउनुलाई सजिलो हुन्छ। नो साउन्ड ठिक छ है। ल साउन्ड प्रब्लम छैन है, साउन्ड ठिकठाक छ। साउन्ड कसरी प्रब्लम भइरहेको छ म सक परिरहेको छु। यहाँ जति पनि मेटेरियल छ सबै जेन्युन छ हामीसित। यहाँ हेर्नु त, होली लाइनको माइक प्राइस हाल्नु त 22,000 प्लस आउँछ। आवाज अलिकति सानो सुनेको छ, भोल्युम बढाउनु त, भोल्युम बढाउनु, स्पिकर लगाउनुहोस्, त्यहाँ चाहिँ आवाज आउँछ। ल अगाडि बढाउँ। यति कुरा नोट नम्बर 1 2 3 भइसकेपछि नोट नम्बर 4 मा गएँ भाइ बहिनीहरू। ल नोट नम्बर 4, ल सङ्गारी नोट नम्बर 4 है। अरे बेटा ल अब हामी पढ्छौँ नोट नम्बर 4। नोट नम्बर 4 भनेको फिगर, दिमाग खराब हुने। मैले अब फिगर भने दिमाग खराब हुन्छ। अब फिगर बुझाउनलाई सम्झाउनलाई तपाईँको आजको दिन त पुरै नोट्समा जान्छ। अब आज आएन कुनै स्टुडेन्ट, आज क्लासमा आएन, यहाँ रिकर्डेड भिडियो पनि हेरेन, भोलि क्लासमा आउँछ, म पढाउँछु, क्वेसन सोल्युसन गर्छु, सर कुन च्याप्टर हो यो पहिला कमेन्ट गर्छु। अरे यो चाहिँ युनिट वान कस्टिङको भन्छु, सर बुझिएन, बुझिने हो, एकै दिनमा पुरै बुझिने हो, कहिले कहिले आयो भने बुझिने हो, बुझिन्छ। एक दिनमा पुरै च्याप्टर पुरै बुकै यसरी पानीमा राखेर यस्तो फ्याँकिदिन्छु, खानु यहाँ आएर सबै बुझिन्छ। कहाँबाट बुझिन्छ? एटलिस्ट क्लासलाई रेगुलर गर्नु है। नोट नम्बर 4 फिगर हो, तीनवटा फिगर हुन्छ भाइ बहिनीहरू, जो नोट नम्बर टाइप नम्बर 1 मा पनि सिकिसकेका छौँ। पहिलो नम्बर फिगर फ्याक्ट्री, दोस्रो नम्बर फिगर अफिस, तेस्रो number figure selling. Factory office selling, factory office selling, factory office selling, factory office selling. आजको दिनमा 100 चोटि भन्नुहोस्, भोलि 500 चोटि भन्नुहोस्, 3000 पोइन्ट्स किन याद हुँदैन? सर म त जति पढाए पनि बुझ्दैन। अनि 600 चोटि 1000 चोटि पढ्नुहोस् न, किन याद हुँदैन? घरको हरेक भित्तामा लेख्नुहोस् न, एउटा भित्तामा फ्याक्ट्री ओभरहेड लेख्नुहोस्, एउटा भित्तामा अफिस ओभरहेड लेख्नुहोस्, अर्को भित्तामा सेलिङ ओभरहेड लेख्नुहोस्, त्यसका पोइन्ट्सहरू चाहिँ लेखिदिनुहोस्। तपाईँले चाहिँ हरेकलाई हेरेको हेरिराख्नुहोस्, मजाले याद हुन्छ। गानाहरू त्यहाँ टिकटकको याद हुन्छ त, टिकटकको स्टेप त पुरा चट्ट यस्तो यस्तो नाचिरहेको हुन्छ, त्यो सबै याद हुन्छ। यो किन याद हुँदैन? रिकल गर्नुहोस्, हरेक पटक रिकल गर्नुहोस्। यसका पोइन्ट्सहरू याद गर्नुपर्ने, यो याद गर्नु ठुलो कुरा होइन, यसका पोइन्ट्सहरू याद गर्नुपर्ने हुन्छ। यसमा कुन कुन पोइन्ट्स पर्छन्? पहिलो पटक मैले लेखेँ स्यालेरी, पहिलो पटक लेखेँ स्यालेरी। कसैको हिम्मत भए मलाई बताउनुहोस् कि स्यालेरी भन्ने पोइन्ट्स फ्याक्ट्री अफिस सेलिङ कुन चाहिँमा पर्छ, कुन चाहिँमा पर्छ? च्याट फास्ट, च्याट बक्समा कमेन्ट गर्नु फास्ट। अफिसमा, अफिसमा, अफिसमा। ल सन्देश भाइले भन्नुभएको छ अफिसमा। ल office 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 office, fast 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 calculate गर्नु, फास्ट कमेन्ट अफिस। थोरैको हिम्मत रहेछ जसले चाहिँ अफिस भन्नुभएको छ। कहाँ कहाँ पर्दो रहेछ अब हेर्नुहोस्। स्यालेरी भन्ने कुरा पहिलोचोटि फ्याक्ट्रीमा पर्छ। वर्कम्यान स्यालेरी, फ्याक्ट्रीको अर्को नाम वर्क हो। फ्याक्ट्रीको अगाडि पनि भनेको हुनसक्छ मैले, फ्याक्ट्रीको अर्को नाम वर्क्स अथवा वर्क भनेर दिँदा अफिसको ठाउँमा कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ दिन सक्छ, प्रशासनिक एडमिनिस्ट्रेटिभ दिन सक्छ। सेलिङको ठाउँमा डिस्ट्रिब्युसन दिन सक्छ, सेलिङको ठाउँमा डिस्ट्रिब्युसन दिन सक्छ। सेलिङको ठाउँमा के दिन सक्छ रे? डिस्ट्रिब्युसन दिन सक्छ। सेलरी मात्रै भन्यो भने अफिसमा, अथवा अफिस सेलरी भन्यो भने पनि अफिसमा।
अफिस सेलरी भन्यो भने अफिसमा। सेलिङमा पनि पर्छ सेल्सम्यान सेलरी। सेल्सम्यान सेलरी भन्यो भने सेलिङमा। डेप्रिसिएसन कहाँ पर्छ भन मलाई? डेप्रिसिएसन कहाँ पर्छ? च्याट बक्समा च्याट गरेर एक्टिभ हौ सबजना। यहाँ चाहिँ क्लासको लिङ्क खोलेर ओपन गरेको छ, साइडमा चाहिँ वाट्सएपमा चाहिँ टक टक नोटिफिकेसन आइरहेको छ, त्यही च्याटको रिप्लाई गरिरहेको छ, कहाँबाट हुन्छ? छोडो साइड लगाऊ, अहिले वाट्सएपमा टाइम वेस्ट नगरौँ, यहाँ चाहिँ ध्यान दिउँ। अफिसमा अरे, अफिसमा ओके, अफिसमा अर्को को रहेछ यसमा? दुईमा अफिस अफिस अफिस। अरू अरू के जमेको पानी खाँदै बिजी हुनुहुन्छ त? यहाँ च्याट बक्समा राख्नुहोस् न। ल अब डेप्रिसिएसन कहाँ कहाँ पर्छ हेर। पहिलोचोटि फ्याक्ट्रीमा डेप्रिसिएसन अन म्यासिनरी। फ्याक्ट्रीभित्र ठुला ठुला काला काला मेसिनहरू हुन्छन् फ्याक्ट्रीभित्र। को भित्र? फ्याक्ट्रीभित्र। त्यसैले त्यो मेसिनको डेप्रिसिएसन चाहिँ फ्याक्ट्रीमा आउँछ। मेसिनको डेप्रिसिएसन फ्याक्ट्रीमा आउँछ, ठिक? मेसिनको डेप्रिसिएसन फ्याक्ट्रीमा आउँछ। डेप्रिसिएसन अन फर्निचर। अफिसभित्र ठुला ठुला चाहिँ म्यानेजरले, एचआर अप्पर लेभल म्यानेजमेन्टले बस्ने ठाउँ हो अफिस भनेको। अफिसमा तपाईँहरूलाई ठुला ठुला म्यानेजरहरूलाई सोफा फर्निचरहरू त्यहाँ राखिएको हुन्छ। ती फर्निचरहरूमा भएको डेप्रिसिएसनलाई हामीले अफिसमा लेख्छौँ। हो, ती फर्निचरमा भएको डेप्रिसिएसनलाई कहाँ लेख्छौँ? अफिसमा लेख्छौँ। Depreciation on delivery items, delivery van, car, jeep, motorbike, cycle जे छ अल सब, ठिक? भाइ बहिनीहरू बुझ्यो? डेप्रिसिएसन अन डेलिभरी आइटम म बुझाउँछु, एक एक पोइन्ट्स टु पोइन्ट्स बुझाउँछु। यी कसरी भए, यहाँ कसरी भए, यहाँ कसरी भए, पुरै रिजन समेत बताउँछु। वर्क फ्याक्ट्रीको अर्को नाम वर्क हो, त्यसैले फ्याक्ट्रीमा भयो। मेसिनरी फ्याक्ट्रीको भित्र हुन्छ, त्यसैले भयो भनिसकेको छु। सेलेरी मात्रै भन्यो भने अफिसमा, अफिस सेलेरी अफिसमा, डेप्रिसिएसन फर्निचर भन्यो भने अफिसमा, किनकि फर्निचर अफिसमा हुन्छ। यो साइडमा भनेर लास्टमा एकैचोटि भन्छु। त्यसपछि यहाँ factory related expenses, factory expenses यहाँ हुन्छ। यसको सक्यो, यति हुन्छ। एउटा क्वेसनमा चाहिँ सेल अफ स्क्रैप भनेर आउला है, सेल अफ स्क्रैप भनेर आउला। स्क्रैप भनेको चाहिँ कुनै पनि स्थिर सम्पत्ति फिक्स एसेटको पूर्ण स्वामित्व प्रयोग गरी बापत बाँकी रहेको शेष अवशेष अङ्गलाई हामी चाहिँ स्क्रैप भन्छौँ। भनेको मतलब तपाईँले एउटा फोन किन्नुभयो नेपाल सरकारद्वारा, भनौँ न तपाईँले एउटा मोटर बाइक किन्नुभयो, नेपाल सरकारको नियम अनुसार नेपालको हकमा मोटर बाइकको लाइफ भनेको 20 वर्ष हो। 20 वर्षपछि यो के हुन्छ? एक्सपायर हुन्छ, एक्सपायर हुन्छ। यस्तो इजी नभन्नु नअरे, एडभान्स क्वेसन गरौँ। यो क्वेसन हो, पहिला बुझेर कमेन्ट गरौँ न। यो क्वेसन हो, नोट्स लेखाइरहेको छु, भर्खरै क्लासमा आएको हो कि के हो? यो क्वेसन हो, नोट्स हो। यो नबुझिकन कसरी क्वेसन हुन्छ त? स्क्रैप यो चाहिँ कहाँबाट हुन्छ? यो फ्याक्ट्रीबाट हुन्छ। ठुला ठुला मेसिनहरू युज गरिसकेपछि बाँकी रहेको अवशेष फ्याक्ट्रीबाट हुन्छ। सेल भनेको आम्दानी हो। सेल भनेको के हो? आम्दानी हो। अब सबै खर्चहरूलाई हामीले जोड्दै जान्छौँ। यो भनेको आम्दानी हो। यसको पोइन्ट्स आयो भने हामी लेसमा लेख्छौँ। खर्चलाई जोड्दै जान्छौँ, आम्दानीलाई चाहिँ घटाइदिने है। ल एकछिन पर्खिनु ल, क्वेसनमा एकैछिनमा जान्छ। यो क्वेसन होइन, नोट्स हो ल। अब अफिसका पोइन्ट्सहरूमा हेरेँ, अफिसमा सेलेरी आउला, इन्सुरेन्स आउला, अनि स्टेसनरी आउला, सेलेरी, इन्सुरेन्स, रेन्ट, ल यी कुराहरू अफिसमा आउने भए, यी कुराहरू अफिसमा आउने भयो। अब बाँकी कसको रह्यो? सेलिङको रह्यो। बाँकी के को रह्यो? सेलिङको रह्यो। सेलिङमा कस्ता कस्ता पोइन्ट्सहरू जान्छन् अब म सिकाउँछु, सुन मेरो। जसले सेल्सको दर बढाउँछ, इन्क्रिमेन्ट गराउँछ, जसले सेल्सको दर बढाउँछ। तपाईँको पसल छ, तपाईँले चाहिँ दिनमा 10 केजी सुन्तला बेच्नुहुन्छ, तपाईँको चाहिँ ठिक त्यो चाहिँ बानेश्वरबाट यता शङ्खमूलतिर जाने बाटो छ नि, त्यसको तल तल ठेलागाडाहरू हुन्छन्, त्यहाँ तपाईँको पसल छ, तपाईँको सुन्तला बेच्नुहुन्छ, दिनमा 10 केजी बेच्नुहुन्छ, हरेक दिन इनिसियल यहाँ हेर्नु है, हरेक दिन 10 केजी नै बेचिन्छ कि 10 केजी नै बेचिन्छ। तपाईँलाई अब मन लाग्यो कि सेल्स बढाउने मन लाग्यो, 10 केजी भन्दा बढी बेच्ने मन लाग्यो भने बेच्न बिक्री बढाउनुको लागि तपाईँले जति पनि खर्च गर्नुहुन्छ सबै सेलिङ ओभरहेडभित्र आउँछ। जस्तै सेल्सम्यान सेलेरी, सेल्सम्यान भनेको कस्ता हुन् भने कुनै पनि प्रडक्टलाई अथवा सर्भिसलाई तपाईँको घरैसम्म गएर तपाईँ कहाँ बेचेर आउँछन्, ती हुन् सेल्सम्यान। अब आउँछन् होला कहिलेकाहीँ यसो हातमा चाहिँ दुई चारवटा त्यहाँ यहाँ लकेटहरू यहाँ औँठीहरू लिएर तपाईँको घरसम्म चाहिँ भन्छन् होला, ल तपाईँ यो लगाउनुहोस्, तपाईँको चाहिँ जीवन परिवर्तन भइहाल्छ अरे, आइपरेका सुख कष्टहरू टाढा भाग्छन् भनेर तपाईँलाई दुई चार सयमा चार पाँच सयमा मजाले बडो मुर्गा बनाएर जान्छन् तिनीहरूले। ती हुन् सेल्सम्यान। हो, तिनले हाम्रो सामान बेच्छन् कस्टमरसित भने हाम्रो सेल्स बढ्यो। सेल्स बढाउने सबै खर्च सेलिङको हुन्छ, सेल्स बढाउने सबै खर्च सेलिङको हुन्छ। Depreciation on delivery item, delivery item भनेको के हो? मानौ तपाईँको एउटा क्याफे छ, यो क्याफे भयो है, मानौ तपाईँको के छ, क्याफे छ, ठिक। तपाईँले क्याफेमा मोमो बेच्नुहुन्छ, मोमो बेच्नुहुन्छ। अब तपाईँले के गर्नुभयो भने कुनै एकजना कस्टमरलाई के भन्नुभयो भने, सर हामी मोमो तपाईँको घरैसम्म पुगाइदिन्छौँ, यदि तपाईँले लिन चाहनुहुन्छ भनेर डिलिङ भयो। अब यो बजार आएर मरिगयो खाने होइन, घरैसम्म उसलाई पुग्दैछ भने उसले ओके डन गर्छ, ल हुन्छ ल्याइदिनुहोस् भन्छ। अब त्यहाँ उसको घर त क्याफेबाट अलिकति टाढा हुन सक्ला, अब टाढा हुन सक्ला भने अब घरैसम्म पुर्याउनको लागि अब उडेर त जाने होइन, ल म क्याफे ल समाउ भन्न त मिल्दैन, उसलाई चाहिँ के न के साधन चाहिन्छ, गाडी मोटर के न के चाहिएला, त्यसको डेप्रिसिएसन जुन हुन्छ त्यसलाई हामी सेलिङमा लेख्छौँ। किनकि अब हामीले घरैसम्म पुर्याउने सुविधा दिएको हुनाले गर्दाखेरि सामान किनेको हुन्छ, त्यसैले यसले सेल्सलाई बढाउँछ। सेल्स बढाउने सबै खर्च केमा हुन्छन्? केमा हुन्छन् सेल्स बढाउने सबै खर्च? सेलिङमा। एडभर्टाइजमेन्ट, विज्ञापन, एडभर्टाइजमेन्ट गर्यो भने, विज्ञापन गर्यो भने सेल्स बढ्छ। फ्री स्याम्पल, अब सुन है, अब के हुन्छ भने कहिलेकाहीँ हामीलाई चाहिँ जसरी हामी पढाइरहेको हुन्छौँ, पढाउँदा पढाउँदै हामीलाई चाहिँ विभिन्न पब्लिकेसनहरूबाट बुक सेन्ड गरिदिएको हुन्छ, पठाइदिएको हुन्छ कि हामीलाई किताब चाहिँ प्याक गरेर हामीलाई पठाइदिएको हुन्छ, हामीले केही पनि भन्दैन, उहाँहरूले पठाइदिएको हुन्छ। हामीलाई त्यो किताब लन्च हुने बेला राम्रो लाग्यो भने भोलि हामीले जहाँ जहाँ पढाइरहेको हुन्छ ती स्टुडेन्टहरूलाई रिकमेन्ड गरिदिन्छु कि तपाईँ पुस्तक किन्नुहोस्, रिकर्ड भिडियोमा राखिदिन्छु, अहिले च्याट नगर्नुहोस्, म सधैँ राख्छु। अब उनले के भन्छ भने हामीले भनिदिने भयो यो बुक राम्रो छ भाइ तपाईँले किन्दा हुन्छ भनेर हामीले रिकमेन्ड गरिदिने भयो। फ्री स्याम्पल, फ्रीमा वितरण गरिसकेपछि पनि कस्टमरलाई मनपर्छ भने उहाँहरूले किन्न आउँछ भनेर फ्री स्याम्पल। कमिसन, ल कमिसन भनेको के हो? कमिसन आयो। कमिसन भनेको के हो? तपाईँको यो पसल छ, तपाईँको पसलमा दिनको 10 केजी बेच्नुहुन्छ सुन्तला। अब 10 केजी तपाईँसित 15 केजी बेच्नु भने टार्गेट लिनुभएको छ, 5 केजी बेच्न सक्नु भएन, साँझ परिहाल्यो, साँझ परिहाल्यो। तपाईँले के गर्नुहुन्छ, एकजना मान्छेलाई हायर गर्नुहुन्छ, तिमीले यो 5 केजी बचेको सुन्तला बेच्नुहुन्छ भने म तपाईँलाई 200 कमिसन दिउँला है भनेर भन्नुभयो। यहाँ सेल्स गराइसकेपछि उसको कमिसन भनेर भनिन्छ।
हो, कमिसन दियो भने सेल्स बढ्छ। त्यसैले कमिसन पनि केमा हुन्छ? सेलिङ एक्सपेन्सेसमा हुन्छ। बुझियो कुरा? अनि त्यसपछि ब्याड डेट। ब्याड डेट भनेको के हो? ब्याड डेट हुनुभन्दा अगाडि एउटा कन्डिसन हुन्छ है। ब्याड डेट भनेको के हो? यहाँ ब्याड डेट भनेको के हो म सिकाउँछु। तपाईँको यो पसल छ, 1 केजी सुन्तला 100 रुपियाँको हो। तपाईँ बिक्री गर्ने ओनर हो, यो तपाईँ आफै मालिक हो। एकजना यो राम भन्ने जुन तपाईँको मामा हो, यो आयो सुन्तला किन्न तपाईँको पसलमा आउनुभयो। राम मामा, राम मामा चाहिँ नेपालीमा लेखाउने सुहाउँछ। मामा तपाईँको पसलमा आउनुभयो, सुन्तला 2 केजी लिनुभयो। 2 केजीको कति? भान्जा 2 केजी सुन्तला जोख त। ल मामा 2 केजी सुन्तला लिनुहोस्, 200 रुपियाँ फर्काउनु सही हुन्छ। मामाले कस्तो रियाक्सन गर्छ थाहा छ? ए पर्स त घरै सक्यो। अब भान्जालाई भन्नु के लाग्यो होला कि घर गएर जा लिएर लाग्यो होला। रिलेसन पनि हेर्नु पर्यो। भान्जालाई अब दिने मन लाग्यो, उसले उधारो बिक्री गर्यो। उधारो बिक्री गरिसकेपछि क्रेडिट ट्रान्जेक्सनमा केही म्यादहरू भ्याक्काहरू दिन्छ। भाका दिएला उसले मानव 10 दिनको टाइम दियो। 10 दिनसम्म यो राम मामाको नाम हाम्रो यहाँ डेटर हो। एकाउन्टमा दुईवटा व्यक्तिहरू हुन्छन्, एउटा डेटर एउटा क्रेडिटर, एउटा डेटर एउटा क्रेडिटर। के के हुन्छ अरे? एउटा डेटर एउटा क्रेडिटर। भाइ बहिनीहरू, debtor, D for debtor, C for creditor. डीबाट debtor आउँछ, सीबाट क्रेडिटर आउँछ। डी फोर तपाईँको डेडी पनि डी फोर आउँछ। डेडीले घरमा पैसा दिन्छ, डेडीले घरमा पैसा दिन्छ। डी फोर डेडी, डेटर। डेटरले पनि हामीलाई पैसा दिन्छ, हामीलाई पैसा दिन्छ। सी फोर चोर हो, चोरले पैसा माग्छ, बाटोमा चोरले पैसा माग्छ नि त, ल्याएर निकाल भन्छ। चोर गुन्डाहरूले बाटोमा पैसा माग्छ। अर्को तरिकाले सोच्नको लागि के भन्नु, सी फोर क्रेडिटर, क्रेडिटरले पनि पैसा माग्छ। किन माग्छ भने यो दुई बिचमा उधारो ट्रान्जेक्सन हुन्छ। हामीले उधारो खरिद गर्यौँ भने उसले माग्ला, उसले माग्छ, त्यो क्रेडिटर भयो, साहु भयो। हाम्रो बिजनेसबाट हामी उधारो सामान बिक्री गरेको छ भने त्यो हाम्रो आशामै गयो, हामीलाई पैसा दिन्छ, हामी उसको मालिक हो, उसले हामीलाई पैसा दिन्छ। डी फोर डेटर, डेटरले पैसा दिन्छ, क्रेडिटरले पैसा माग्छ। अब 10 दिन भएको छ यहाँ यो मामाको लागि, 10 दिनसम्म यो व्यक्तिको नाम डेटर हुन्छ। 10 दिनसम्म पनि आएन, 11-12 दिनमा यो कम्पनीको मालिकले, पसलको मालिकले, बिजनेसको मालिकले सोधपुछ गर्छ कि यो राम भन्ने व्यक्ति कहाँ गएको छ भनेर यहाँ खोज तलास गर्छ। यहाँ गाउँमा हल्ला चलेको छ कि यो 200 रुपियाँ तिर्नुहुन्छ भनेर गाउँको घर जग्गा जमिन भएको सारा सम्पत्ति बिक्री गरेर उता चाहिँ भारततिर गइसक्यो भने अब यो पैसा आउने आशा बढ्छ, पैसा आउँदैन। त्यति बेला हामीले ब्यालेन्स सिटमा इफेक्ट नहोस् भनेर यो जुन आशा मरेको नाम हो, यसको नाम हो ब्याड डेट, जुन तपाईँहरूको टिचरले खराब ऋण भनेर भन्दै आइरहेका छन्। यसलाई भनिन्छ। कसरी क्रिएट हुन्छ खराब ऋण, तपाईँहरूलाई मैले यहाँ लेखेँ। अब मेरो कुरा सुन्नुहोस्, यो ब्याड डेट किन सेलिङको भयो कि उधारो बिक्री गर्यो, बिक्री बढाउने लोभले उधारो बिक्री गर्यो, तर आज ब्याड डेट भइदियो, बवाल भयो। ल, सोरुम रेन्ट, सोरुम रेन्ट तपाईँले रोडमा पसल खोल्नु भएको छ, ठेला गाडामा पसल खोल्नु भएको छ भने सामान कम बिक्री हुन्छ। त्यही सामानलाई 2 गुणा महँगो राम्रो सिसा लगाएको एसी समेत जोडिएको एउटा सोरुम राखेर बिक्री गर्नुहुन्छ भने डबल पैसामा पनि डबल बिक्री हुन्छ। सोरुमको भाडा हो, सोरुममा राखेर बिक्री गर्यो भने हाम्रो सेल्स बढ्छ। त्यसैले सोरुम रेन्ट पनि कस्तो हो? सेलिङको। ट्राभलिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेस आउला। प्रमोसन कस्ट भन्यो भन्नु र एडभर्टाइजमेन्ट, प्रमोसन गर्नु एडभर्टाइजमेन्ट गर्नु एउटा एउटै हो है। प्रमोसन अनि चाहिँ एडभर्टाइजमेन्ट। क्यारेज आउटवार्ड, क्यारेज आउटवर्ड, क्यारेज आउटवर्ड भन्नु, सुन, क्यारेज आउटवर्ड भन्नु, क्यारेज अन सेल्स भन्नु एउटै हो। क्यारेज आउटवर्ड र क्यारेज अन सेल्स भन्नु एउटै हो। किन एउटै हो भने क्यारेज पाँचवटा हुन्छ नि, एउटा क्यारेज हुन्छ, एउटा क्यारेज अन पर्चेज हुन्छ, एउटा क्यारेज इनवर्ड हुन्छ, एउटा क्यारेज अन सेल्स हुन्छ, एउटा क्यारेज अन सेल्स पछि क्यारेज आउटवर्ड हुन्छ। ल बुझियो कुरा? बुझ्नुभयो भाइ बहिनीहरू? बुझ्नुभयो? यति हुन्छ। बुझ्यो कुरा? क्यारेज भनेको सामान भित्र आउँदाखेरि जुन स्टोरीमा मैले सुनाएको थिएँ नि, purchase wage carriage custom, purchase wage carriage custom, story number 1 मा क्यारेज थियो नि, यही क्यारेज हो। Carriage on purchase story number 1 मा उक्कु खरिद गर्न इन्डिया गएको थियो नि हामी, हो उक्कु खरिद अन पर्चेज, खरिदमा लागेको चाहिँ क्यारेज ढुवानी खर्च। अनि इनवार्ड भनेको छ, इनवार्ड भनेको भित्र आउनु, इन्डियाबाट भारतबाट नेपाल भित्र आएको त्यो सामान भित्र आउँदाखेरिको लागेको क्यारेज। यो तिनवटा एउटै कुरा हो। कसैले सिकायो सिकाएन आजसम्म तपाईँहरूलाई मैले आज क्लासमा यो देखाइदिएँ सिकाइदिएँ। क्यारेज यो तिनवटा carriage, carriage on purchase, carriage inward एउटै हो, क्यारेज अन सेल्स र क्यारेज आउटवर्ड एउटै हो। बुझियो कुरा? बुझ्नुभयो भाइ बहिनीहरू? यो कुरा बुझियो? ल अब त्यसैले क्यारेज आउटवर्ड भनेको बिक्री गर्दाखेरि सामान हाम्रो देशबाट अर्को देशमा लग्दाखेरि लागेको खर्च, त्यसैले क्यारेज आउटवर्ड यहाँदेखि यति कुराहरू भए। एक यसको स्क्रिनसट हान्दा भइहाल्यो है। प्रोभिजन फर ब्याड डेट पनि सेलिङमा हुन्छ नि, हुन्छ। प्रोभिजन फर ब्याड डेट, यी ब्याड डेट एउटै कुरा हो। प्रोभिजन फर ब्याड डेट सेलिङको खर्च हो। ठिक छ। यति कुराहरूको स्क्रिनसट गर्नुहुन्छ कि लेख्नुहुन्छ तपाईँलाई थाहा होला। स्क्रिनसट गर्नुहुन्छ कि लेख्नुहुन्छ? फास्ट गरौँ, फास्ट गरौँ, फास्ट। डन डन, पारुको पनि डन, ल समीरको डन, रोजिसको डन, ल अरू को छ? रोजीको डन। रेकर्डेड भिडियो यो आवाजको कति बेला राख्नुहुन्छ? के मैले बुझिनँ। रेकर्डेड भिडियो यो आजको कति बेला राख्नुहुन्छ सर? हिजोको आज आइहाल्यो होला। अब आजको टाइम पुग्यो भने यहाँदेखि घर पुगेर दिनभरिका भिडियोहरू एडिट गर्नु पर्यो, कति काम बच्छ कति हुन्छ, त्यसपछि है, त्यसपछि टाइम मिल्छ भने म गर्छु। टेक्निकल टिमवालाहरूले चाहिँ रेकर्डेड भिडियो चाहिँ गरिदिँदैन, अरू कामहरू गर्छन्, त्यति चाहिँ मैले आफैले गर्नुपर्ने हुन्छ। भोलिसम्म ल, भोलि क्लास हुनुभन्दा अगाडि राखिदिन्छु ल। अगाडि बढौँ सर, समाउ भाइ, समाउ गाडीको चाबी, बढौँ अगाडि गोली भएर। ल यति कुरा भइसकेपछि तपाईँहरूलाई चाहिँ यसको प्रोसेस कसरी क्वेसनहरू आउँछ, के के कुराहरू लेख्नुपर्छ, यावत कुराहरूको छलफल म अब गराउने भएँ। स्टक भइसकेपछि हामीलाई नोट नम्बर अगाडि नोट नम्बर 5 मा फर्मुला लेख्नुहुन्छ। नोट नम्बर 5 मा फर्मुला, नोट नम्बर 5 मा फर्मुला। ल दुईटा फर्मुला हुन्छ, एउटा चाहिँ तपाईँको रेट निकाल्ने फर्मुला, रेट निकाल्ने फर्मुला COP divided by PO। याद गर, रट्टा मार। COP COB divided by PU, COP divided by PU, COP divided by PU, COP divided by PU. Cost of production, cost of production divided by production unit. एउटा फर्मुला, सेल्स युनिट निकाल्ने formula. Opening stock plus production unit minus closing stock. बात यति हो। यसको बारेमा बुझाउँछु। हामीले रेट निकाल्नुपर्ने हुन्छ के, स्टक्सहरूको रेट निकाल्ने, फिनिस स्टकको रेट निकाल्नुपर्ने हुन्छ, फिनिस गुड्सको रेट निकाल्नुपर्ने हुन्छ। यो रट्टा मार्नु केही छैन यसमा, तरिका केही छैन। रट्टा मारेर मजाले निमको पात तातो पानीमा मजाले उमाल्नुहोस् र त्यसलाई पिउने मन लाग्यो भने पिउनुहोस् र टाउकोमा यसरी घुमाउनुहोस्। Cost of production divided by production unit भन्दै जानुहोस्, मजाले याद हुन्छ, मजाले याद होला। ल, अर्को छ सेल्स युनिट। त्यसको बारेमा भन्नुपर्ने हुन्छ, बुझाउनै पर्ने हुन्छ। सेल्स युनिटको फर्मुला हेर्नु त, सेल्स युनिटको formula opening plus production minus closing stock. तपाईँको समोसा बिक्री गर्ने यो ठेलागार छ, यो कहाँ छ, कुन ठाउँमा छ? एक ठाउँमा छ, जहाँ भए पनि के भन्छ, सुन्धाराभन्दा अलिक पर गएर त्यहाँ चाहिँ छ, यो एक ठाउँमा छ जहाँ। तपाईँले सेल्स युनिट भनेको बिक्री गरिएको परिणाम हो, सेल्स आदेशमा होइन। सेल्स युनिट भनेको कति युनिट सेल्सको, ठिक। सेल्स युनिट भनेको बिक्री गर्ने तरिका है, बिक्री गर्ने युनिट कति हो, कति युनिट बिक्री भयो, पैसा होइन कि युनिट, 10 युनिट हो कि 10वटा समोसा हो कि 20वटा समोसा हो भनेर पत्ता लगाउने फर्मुला। ओपनिङ स्टक भनेको के चाहिँ हो भने, जसरी आज रातिको 10 बजे तपाईँ यो समोसाको पसल बन्द गर्दै हुनुहुन्छ, 20वटा समोसा बाँकी रहे, बचेका छन् भने तपाईँ फ्याँक्नुहुन्न, घर फ्रिजिङ गर्नुहुन्छ, फ्रिजमा राख्नुहुन्छ। यही बासी समोसालाई भोलि बिहान बेच्नको लागि अफिसमा अथवा यो चाहिँ पसलमा ल्याउनुहुन्छ। त्यसो भए भाइ बहिनीहरू, ओपनिङ कतिवटा हुने भयो त बासी समोसा हामीसित 20वटा। प्रोडक्सन भने भोलिको दिन नयाँ बनाउनु, प्रोडक्सनलाई त जोड्या छ नि, यहाँ जोड्या छ नि, 100वटा नयाँ बने, 100वटा नयाँ बने। क्लोजिङ भनेको बाँकी रहनु, अझै बाँकी रहनु, राति 10 बजे घर जाँदाखेरि बाँकी रहनु, 10वटा बाँकी रह्यो भने बेचिए कतिवटा भनेर प्रश्न आयो कि सेल्स कतिवटा भए, सेल्स युनिट कति हो भन्ने प्रश्न हो। तपाईँले हिजोको बासी 20वटा छन्, 100वटा नयाँ बनाउनु भयो भने अब तपाईँलाई बेच्नको लागि जम्मा कति बचे? 120वटा भयो। कतिवटा भयो? 120वटा। बेच्दा बेच्दै जानुभयो तर 10वटा मात्रै बचेका छन् भने बाँकी 110 त बेचिएका हुन्। त्यही गरे हामी यो ओपनिङ हो, ओपनिङमा प्लस यो प्रडक्सन गरे हो, ओपनिङमा प्रडक्सन गरे माइनस यो क्लोजिङलाई माइनस गरे, क्लोजिङलाई माइनस गरे, क्लोजिङ माइनस गरे बात। ल, opening plus production minus closing, opening plus production minus closing. केही घुम्नु परेन, मैले पुरै टिप्स एन्ड ट्रिक पनि तपाईँहरूलाई भनिदिएको छु, मजाले बुझेको होला। भयो भाइ बहिनीहरू, बुझ्नुभयो कुरा? बुझ्नुभयो कुरा? ठिक छ, रिभाइज गर्नुहोस्।
बुझियो? यति बुझ्नुभयो भाइ बहिनीहरूले? यति बुझ्नुभयो? यति भनेको इनफ हो है। यो च्याप्टरमा यति बुझे भइहाल्यो, तपाईँले मजाले ट्याकल गर्न सक्नुहुन्छ। अब प्रोसेस आउँछ, सिधा प्रोसेस आउँछ। अब प्रोसेस आउँछ। अहिले प्रोसेस बुझ्यो भने बात खतम है। प्रोसेस यसको मेन इम्पोर्टेन्ट कुरा हो। प्रोसेस बुझिदियो भने तपाईँको सही हुन्छ। ल, आज पढेको कुराहरूलाई एकैछिन रिकल गरिदिन्छु, बाँकी हामी अगाडि भोलि पढ्छौँ। नोट नम्बर 1 मा serial number, particular detail amount format छ। Serial number, particular detail amount format छ। नोट नम्बर 2 मा प्राइम कस्ट छ। प्राइम कस्ट भनेको यसरी निकाल्ने, पहिलाको जसरी direct material plus direct wage गरेर ननिकाल्ने। Opening stock, purchase wage, carriage, custom duty less closing stock, less closing stock गरेर हामी प्राइम कस्ट निकाल्छौँ। जसरी हामी मल्टी स्टेप इन्कम स्टेटमेन्टमा सिओजिएस निकाल्छौँ नि, त्यो सिओजिएस प्राइम कस्ट पनि त्यसरी नै निकाल्छौँ। स्टक तिन प्रकृतिका छन्, एउटा र मेटेरियलको, एउटा डब्लुआइपीको, एउटा फिनिस गुड्सको। र मेटेरियल भने काम नभएको अवस्था, जिरो कन्डिसन भएको, ओपनिङ हुन्छ, क्लोजिङ हुन्छ, ओपनिङलाई जोड्ने, क्लोजिङलाई घटाउने। डब्लुआइपी भनेको काम अलिकति भएको, अलिकति बाँकी रहेको, यसको पनि ओपनिङ हुन्छ, क्लोजिङ हुन्छ, ओपनिङलाई जोड्ने, क्लोजिङलाई घटाउने। फिनिस गुड्स भनेको पनि ओपनिङ क्लोजिङ हुन्छ, ओपनिङलाई जोड्ने, क्लोजिङलाई घटाउने। त्यसपछि यसका फिगरहरू हुन्छन्। Factory office selling, factory office selling, factory office selling। फ्याक्ट्रीमा workman salary, depreciation on machinery, factory expenses भने त्यसपछि चाहिँ अफिसका पोइन्ट्सहरू लेख्नु पर्दाखेरि सेलरी, अनि तपाईँको office salary, depreciation on furniture, insurance, stationery, rent, audit fee, legal charge, सबै कुराहरू, all fee, all charge, all expenses सबै आउँछ। अनि सेलिङमा salary of salesman, depreciation on delivery item, advertisement, free sample, commission, bad debt, showroom rent, travelling अनि क्यारेज आउटबाट आयो। त्यसपछि मैले तपाईँलाई दुईटा फर्मुलाहरू लेखाएँ। रेट निकाल्ने फर्मुला, फिनिस गुड्सको रेट निकाल्ने formula cost of production minus production unit हो। सेल्स युनिट निकाल्ने formula opening stock plus production minus closing stock। यति धेरै हो। ल, यति धेरै हो। तपाईँले यति बुझ्नु भएको छ भने अब म तपाईँलाई प्रोसेस सिकाउने भएँ। प्रोसेस म तपाईँलाई भोलिको क्लासमा गराउँछु। भोलि तपाईँलाई प्रोसेस 1 to Z clear गराउँछु। तर तपाईँहरूले आज लेखाएको पोइन्ट्सको के गर्नुहुन्छ? पानी, तेल, अचार, चटनी जे भन्छ त्यही बनाउने, बनाउने, मजाले बनाउने। म भोलिको क्लासमा, भोलि मलाई 10 मिनट जति लाग्ला यो प्रोसेस सिकाउन, तर आजका पोइन्ट्समा तपाईँ क्लियर हुनुभएको छ भने प्रोसेस सक्यो। 10 मिनटपछि कुनै एउटा क्वेसन बनाइदिन्छु, तपाईँलाई यतिको हिम्मत आउला कि पुरै क्वेसन अब त सब बनाइदिन्छु, मजाले बनाउन सक्छु भन्ने हिम्मत आउँछ। बुझ्नुभयो नि कुरा? बुझियो कुरा? हस्, आजको लागि यति। भोलि भेट्ने बाचा कसम सहित यहाँको शुभ दिन, शुभरात्रि रहोस्। सबजनालाई धन्यवाद। भोलिको क्लासमा भेट्नेछौँ। शुभरात्रि, सेफ जर्नी, गुड नाइट। बात खतम। बुक सन्डेसम्म वेट गर्नै पर्छ।